हवस्, नमस्कार। आज धेरै दिन बादमा हामी यसरी प्रेसको अगाडि आएका छौँ। हाम्रो आज एउटा सानो कोठे बैठक पनि थियो यहाँ दार्जिलिङ सब डिभिजन कमिटी अनि वरिपरि भएका हाम्रा केन्द्रीय समितिका सदस्यहरू लिएर एउटा कुरो चाहिँ हामी यो 27 जुलाई शहीद दिवसलाई हामी एउटा मनाउने हामीले निर्णय लिएका छौँ। बिहान 10 बजी हामी भानुमाथि भवन, गोर्खा रङ्गमञ्च भवनको परिसरमा सधैँ जस्तो विगत वर्ष जस्तो। अनि अर्को चाहिँ हामी अलिकति ढिलो भयौँ होला, हिजो नै दिनुपर्ने, तर हामी हिजो खरसाङमा थियौँ। यो भाषा विषय लिएर अहिले जुन चाहिँ मुख्यमन्त्रीको अस्तिको दिन हुनुपर्छ सायद एसेम्ब्लीमा उहाँले एउटा कुरो राख्नुभएको थियो, केन्द्रीय गृह मन्त्रालयबाट एउटा आएको चिठी, जसमा चाहिँ सबै अफिसियल अब करस्पोन्डेन्सहरू, अफिसमा कामकाजहरू चाहिँ दुईवटा भाषामा बङ्गला र हिन्दीमा मात्रै हुनेछ भनेर। त्यसमा मैले देखेँ नोट सिट्सहरू, इभन पुलिस स्टेसनमा एफआइआरहरू पनि बङ्गला अथवा हिन्दीमा हुनुपर्छ भन्नेहरू। हुन त यो कुरो अहिले हाम्रो नवनिर्वाचित एमएलएहरूलाई पनि थाहा भइसक्यो होला, उहाँहरूले निश्चय पनि मुख्यमन्त्रीको सामु राख्नेछ। दार्जिलिङ पहाडको 3वटा हिल सब डिभिजनमा पहिले त 1961 सालमै एउटा अफिसियल ल्याङ्ग्वेज बिलको अनुरूप थ्री हिल सब डिभिजनमा अफिसियल ल्याङ्ग्वेजमा चाहिँ नेपाली पनि चल्छ। अनि अर्को त अब भाषाले मान्यता पाएको कुरो त सबैलाई नै थाहा छ। र हाम्रो भनाइ चाहिँ के छ भने अब यसमा लामो हामी यसलाई विरोध जनाउने है, प्रतिवाद भन्दा पनि यसले चाहिँ एउटा जहिले पनि बङ्गालमा जुनै सरकार आओस्, तर किन होला यसरी इन्सेन्सिटिभ है, इन्सेन्सिटिभ भन्छ। अब फेरि त्यसमा हामीले करेक्सन गराइ माग्नुपर्ने, चिठी लेख्नुपर्ने, अब आन्दोलित भइहाल्नुपर्ने कतिजना है। यो सधैँ अब एउटा भनौँ न एउटा कस्तो किसिमको पोलिटिकल एउटा प्रेसिडेन्ट जस्तो बसेको छ। अनि मुख्यमन्त्रीलाई, मुख्य सचिवलाई, बङ्गालको मन्त्रीहरूलाई, बङ्गालको ब्युरोक्रेट्सहरूलाई हामीले झकझकाउनु पर्ने। हामी पनि छौँ है पहाडमा, हाम्रो भाषा चाहिँ नेपाली हो, हाम्रो भाषाले मान्यता पाइसकेको, अनि अफिसियल ल्याङ्ग्वेज बिलमा पनि पास भएको भनिरहनु पर्ने एउटा विडम्बना नि, आइरोनी। त्यसले गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामी यिनै भन्छौँ, हामी विश्वस्त छौँ, किनभने अहिलेको हाम्रा नवनिर्वाचित एमएलए युवा भाइहरू छ, उहाँहरूलाई राम्ररी थाहा छ। उहाँहरूले मुख्यमन्त्री कहाँ गएर उहाँहरूले यसलाई सच्याउँछ, रेक्टिफाई गर्छ। अब त्यो एउटा अचम्म नि नोट सिटमा चाहिँ के हुन्छ भने कुनै पनि अफिसमा अफिसर्सहरूले, जस्तै एसडिओले है, बिटिओहरूले नोट सिट बङ्गलामा लेख्नु थाल्यो भने हामीलाई अप्ठ्यारो पर्छ नि। अब हिन्दी त हामीलाई थाहा छ, बङ्गाली अफिसर्सहरूले हिन्दी पनि लेख्नु सक्नुहुन्न, उहाँहरूले बङ्गला लेख्नुहुन्छ कि। त्यति बेला नोट सिट पढ्नु जानेनौँ भने अहिलेसम्म त प्रचलित चाहिँ एउटा के छ भने तलबाट आएको अफिसर्सहरूले नेपाली जान्दैन, उहाँहरूलाई खासमा नेपाली पनि सिक्नुपर्ने एउटा अनिवार्यता त छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्नु सकेको छैन। तर नोट सिट बङ्गला र हिन्दीमा लेख्नु थाल्यो भने हामीलाई असुविधा हुन्छ। अब त्यसै त इङ्ग्लिसमा लेखिन्थ्यो। अर्को कुरो अब मैले त्यो मुख्यमन्त्रीज्यूले बोल्नु भएको मैले सुने, एफआइआर पनि भन्दै थियो। अब एफआइआर हाम्रो मान्छेले गएर कसरी हिन्दीमा बङ्गलामा लेख्छ? एफआइआर भन्ने कुरो त यति इम्पोर्टेन्ट एउटा डकुमेन्ट्स हो, क्रिमिनल मोसन नै त्यहीँबाटै सुरु हुन्छ कुनै पनि क्रिमिनल केसेसहरूमा। अनि एफआइआर लेखाइ माग्दाखेरि बङ्गलामा हिन्दीमा अर्को सेकेन्ड थर्ड पर्सनलाई लेखाइदिँदाखेरि एउटा शब्द तलमाथि भयो भने उहाँको त्यो एफआइआर नै डल्लै अर्कै भएर जान्छ। मैले एउटा भनिराखेको, किनभने एफआइआरको कुरो पनि भनिरहेको थियो मुख्यमन्त्री साहेबले, बङ्गला कि हिन्दीमा लेख्नु भनेर। अनि यस्तो एउटा इन्सेन्सिटिभ एउटा एटिट्युड गभर्मेन्टको, यो मैले बिजेपीलाई मात्रै भनेको छैन, अघि अरू सरकार तृणमूल हुँदाखेरि पनि भाषाको कुरा आएकै हो, भोलि अर्कै सरकार आयो भने यस्तै हुन्छ। यो बारम्बार किन यस्तो भइरहन्छ है? त्यसले गर्दाखेरि आज अब एउटा हामीले जस्ट गभर्मेन्टको एउटा नलेजमा ल्याइरहेको यस्तो किसिमको इन्सेन्सिटिभ उयो चाहिँ फेरि फेरि नदोहोरियोस्। अनि अर्को कुरो अब रासनको मैले अहिले सुन्दैछु, रासनको कुरो मिल्दैछ, सबैले नै पाउने के कुरोहरू सुन्दैछु। तर रासन विषय लिएर पनि हामीले हाम्रा गाउँघरमा है अन्डर प्रिभिलेज विशेष गरेर उहाँले पुरा दुःख पाउनु हुँदैछ, यस्तो नपाउनु पर्ने हो नयाँ सरकार आएपछि। अनि एसआइआरमा नाम काटिनेहरू पनि अहिलेसम्म उनीहरू बिचरा बिचल्लीमा परिराखेको छ। अब मैले अघि कोर्टबाट निक्लिँदाखेरि लोहागढको साथीहरूलाई भेटेँ, त्यहाँनिर 2-3 गाडी आउनु भएको रहेछ, आदिवासी भाइहरू पनि हुनुहुन्थ्यो। मलाई त्यहाँ सोध्यो पनि, सर यस्तो यस्तो भयो हामी त अस्ति म यो इलेक्सनको क्याम्पेनिङ टाइममा म लोहागढ पुगेँ, बेलुकी पुगेको थिएँ। त्यति बेला मलाई त्यहाँ लोहागढ टाइम्सको रिपोर्टरले पनि भन्नुभयो, बुथ वाइज हेर्नु हो भने चाहिँ लोहागढ बुथमा एरियामा चाहिँ सबभन्दा बेसी नाम काटिएको छ भोटर लिस्टबाट, एउटै बुथबाट 200 जनाभन्दा पनि बेसी नाम काटिएको छ सर भनेर भन्दै थियो। त्यो त एकदमै ठुलो सङ्ख्या हो एउटा बुथबाट 200 भनेको चाहिँ। अनि हिजो मैले अर्को एउटा भिडियो पनि देखेँ, त्यहाँनिर निकै आक्रोशित थिए। यो एसआइआरमा जतिजनाको पनि अन्डर एडजुडिकेसन जसको चाहिँ स्क्रुटिनी हुँदैछ जुडिसियल ट्राइब्युनलको अगाडि, देख्दैछौँ हामी जुडिसियल ट्राइब्युनलमा प्रिसाइड गर्ने अफिसर्सहरू, रिटायर्ड जजेसहरूले पनि रिजाइन गर्नु हुँदैछ ट्राइब्युनलबाट। अनि समय निकै लाग्छ यसमा स्क्रुटिनी गर्नुको निम्ति भनेर पनि उहाँहरूले भन्दैछ बेला बेलामा। अनि अघि मैले लोहागढको साथीहरूले मलाई रोकेर सर यस्तो यस्तो भयो हामी यहाँ आएको भने मैले भने डिएमले के दियो तपाईँहरूलाई जवाब भन्दा डिएम आफै अन्यल तामा रहेछ, केही उहाँले खास स्पष्ट रूपले केही पनि भन्नु सकेन भन्नुहोस्। त म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट सरकारप्रति यही अनुरोध गर्छु है। अब यसमा हामी त्यो डिबेट पनि नगरौँ, म जवाब पनि दिँदैन, पोलिटिकली चुनाव अगाडि सबै ठिक हुन्छ भनेर भन्दै थियो पनि भन्दिनँ। तर यसरी एसआइआरबाट नाम डिलिट हुने जेन्युन है भारतको अब नागरिकहरू, उहाँहरूलाई विशेष गरेर गाउँमा बस्ने, कमानमा बस्ने हाम्रो दाजुभाइहरूलाई धेरैवटा असुविधा पर्दैछ। एसआइआरमा नाम डिलिट भएकोले गर्दा रेसनबाट पनि उनीहरूको अब नानीहरूलाई बोर्डको इक्जाम तुरेपछि एडमिसनमा जानुपर्छ, बाउआमाको कागजहरू पनि माग्छ, धेरैवटा असुविधा हुँदैछ। र म सरकारलाई त्यही एउटा अपिल गर्न चाहन्छु, चाँडो चाँडोभन्दा चाँडो यो एसआइआरमा डिलिट हुने जेन्युन भोटर्सहरूको चाहिँ पेपर स्क्रुटिनीमा किन कहाँनिर ढिलाइ हुँदैछ यो चाहिँ तपाईँहरूले हेरिदिनुहोस् र त्यही पार्टीको पक्षबाट तपाईँहरूलाई यही अनुरोध गर्दछु। हवस्, धन्यवाद।
भाषाको विषय र रासिनको त सल्भ भएन भन्ने, रासिनको विषयमा त फुड एन्ड सप्लाई अधिकारीले नै बहाली हुने भन्ने जानकारी दिइसक्नु भएको छ। अरू भाषाको कुरामा मुख्यमन्त्रीले नै सांसदको थ्रुबाट पनि
होइन, त्यो कुरो मैले बुझेँ कि मैले अघि नै भनिहालेँ नि, हाम्रो newly elected MLA they are capable, उनीहरू क्यापेबल छ, उहाँहरूले पनि भन्छ कि। मेरो भन्नुको अर्थ चाहिँ बङ्गाल सरकार बिजेपीको टिएमसीको भनेको छैन, बङ्गाल सरकारले चाहिँ जहिले पनि कुनै पनि नोटिफिकेसन गर्दाखेरि ल्याङ्ग्वेज विषय लिएर नोटिफिकेसन गर्दा चाहिँ किन इनसेन्सिटिभ, उनीहरूले किन हामीलाई चाहिँ ओभरलुक गरेको, हामीलाई चाहिँ किन कहिले पनि नसम्झेको। थ्री हिल सब डिभिजनमा डुवर्समा नेपाली स्पिकिङहरू मेजोरिटीमा छ, अनि उनीहरूको ल्याङ्ग्वेज पनि भारतको one of the recognise language हो 8 सिड्युलको भनेर। अनि जहिले पनि एउटा नोटिफिकेसन निक्लिन्छ, हामीलाई पनि बङ्गला भन्छ, त्यहाँदेखि फेरि हामीले लेख्नुपर्छ, कराउनुपर्छ, यसरी भट्याउनुपर्छ, त्यहाँदेखि मात्रै फेरि करेक्सन गराउँछ। यो इनसेन्सिटिभिटी चाहिँ किन सरकारको हो भन्ने चाहिँ मेरो एउटा क्वेसन। हजुर, त्यो करेक्सन त हुनैपर्छ नि, हुन्छ हुन्छ नि, त्यो त उनीहरूले बाद दिनै सक्दैन नि। तर एउटा केन्द्रको गृहमन्त्रीको पनि दायित्व बन्छ नि। बङ्गालमा खालि बेङ्गोली स्पिकिङ पपुलेसन मात्रै छैन, यहाँ धेरै अरू जात अरू भाषा बोल्नेहरू पनि छ, तीमध्ये एउटा विशेष रूपले नेपाली भाषीहरू पनि छ बङ्गालमा। यो कुरा उहाँहरूलाई राम्ररी थाहा थियो। अनि केन्द्रीय गृहमन्त्रीले चिठी लेखेर शुभेन्दु अधिकारीज्यूलाई मुख्यमन्त्रीलाई चिठी लेख्दाखेरि त्यहाँ नेपाली भाषा किन लेख्नु भएन उहाँहरूले, थ्री हिल सब डिभिजनमा चाहिँ नेपाली गर्नु भनेर किन लेख्नु भएन? यो चाहिँ ठुलो क्वेसन हो नि त। हामीलाई बिर्सी पठाउँछ, हामीलाई बाद दिन्छ, हामीलाई छोडी पठाउँछ।
बातै पछि अब फेरि अर्को एउटा नोटिफिकेसन निस्किन्छ, फेरि नेपाली छोडिन्छ, फेरि बोल्नुपर्छ, कराउनुपर्छ, यो चाहिँ किन यस्तो भन्ने मेरो भनाइ। अरू रासन कार्डको पनि होला, करेक्सन हुन्छ होला, तर बोल्नुपर्ने भन्नुपर्ने यो चाहिँ कहिलेसम्म भन्ने नि।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टिम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।